दिन 정보 र 문화 चाहिँ कोसिस गरिरहेको छु गर्ने है, तपाईहरुलाई पढाउने कोसिस गरिरहेको छु। ल, अब सुरु गर्छौँ आजको लेसन। आज के छ भने 한국의, सरी, 양력와 음력। 양력 भनेको सोलर है, सोलर भन्छ यसलाई। ल, सोलर र उम्न्यक भनेको तपाई के हो त? लुनर, यानि कि चन्द्रे पात्रो। यसलाई चन्द्रे पात्रो भन्छ, चन्द्र पात्रो। यसलाई सौर्य पात्रो। या भन्दा यसलाई इङ्ग्लिस क्यालेन्डर भन्दा पनि हुन्छ, सजिलो हुन्छ अलि है, इङ्ग्लिस सम्झे पनि हुन्छ। इङ्ग्लिस क्यालेन्डर हो भने 양력, तपाईको कोरियन क्यालेन्डर हो भने तपाईको उम्न्यक भनेर सम्झिँदा हुन्छ, किनकि त्यसरी अलिक सजिलो चाहिँ हुन्छ है। जहाँ मैले चाहिँ त्यसरी नै पढ्ने गर्छु, त्यसो भएर चाहिँ मलाई अलिक सजिलो हुन्छ। जस्तै 양력 भनेको तपाईको वेस्टर्नलाई बढी मान्छौँ। जस्तै हाम्रो पनि तपाईको दुईटा हुन्छ हैन, हाम्रो पनि नेपाली पात्रोमा आज 24 हो भने यहाँ छेउमा एउटा सानोमा तपाईको इङ्ग्लिस पनि हुन्छ। जस्तै तपाईले नेपाली पात्रोमा देख्नुभयो भने भेट्नुहुन्छ। हो, त्यस्तै नै कोरियामा पनि तपाईले दुईवटा पात्रोलाई युज गरिन्छ, चलाइन्छ भन्दा दुईटा नै प्रयोग गरिन्छ। जस्तै अब यहाँ पढ्नुभयो भने बुझ्नुहुन्छ। जस्तै 한국의 달력을 보면, यानि तपाईले कोरियाको जुन क्यालेन्डरलाई हेर्ने हो भने है, हेर्ने हो भने 큰 숫자와 함께, ठुलो नम्बरसँग, ठुलो अङ्कसँग सँगै 작은 숫자로, यानि कि सानो अङ्कमा पनि 날짜가 적혀 있는 것을 볼 수 있습니다। यानि कि तपाईले के गर्न सक्नुहुन्छ अरे, एउटा तपाईले क्यालेन्डर देख्यो भने कोरियाको क्यालेन्डर है, क्यालेन्डरमा के हुन्छ भने तपाईको यहाँ एउटा ठुलो अङ्क हुन्छ आज, जस्तै आज लगभग 8, 9 या 10 कति छ, अब मलाई ठ्याक्कै याद छैन हैन, 8, 9 या 10 कति छ, हो त्यो एउटा ठुलो देख्नुभयो र सँगसँगै यहाँ सानोमा एउटा सानो अङ्कमा पनि तपाईले देख्न सक्नुहुन्छ है, दुईटै अङ्कलाई लेखेको हुन्छ। 큰 숫자는 양력 기준으로 한 날짜이고, यानि कि ठुलो जुन अङ्क छ त्यो चाहिँ 양력, यानि कि इङ्ग्लिस क्यालेन्डरलाई के गर्छ अरे, 기준 भनेको आधार गर्छ या मापदण्ड भन्छ त्यसलाई, मापदण्ड भने नि भयो, आधार भने नि भयो, आधार या मापदण्ड गर्छ र गरेर 한 날짜이고 बनाइएको के हो त, मिति हो। र 작은 숫자는 सानो अङ्क चाहिँ के हो त, 음력을 기준으로 한 날짜입니다। यानि कि उम्न्यक चाहिँ के हो त, तपाईले सानो जुन अङ्क छ त्यो चाहिँ उम्न्यकलाई मापदण्ड गरेर बनाइएको मिति हो है। यानि कि तपाईले कोरियन पात्रो भने नि हुन्छ है, यसरी गर्दा पनि अलिक सजिलो हुन्छ। 한국에서는, कोरियामा चाहिँ के हुन्छ भने 양력과 함께 तपाईको लुनर, सरी, सोलर र सँगै 음력을 아직, यानि कि तपाईले इङ्ग्लिस क्यालेन्डर पनि युज गर्ने भयो र सँगसँगै तपाईको कोरियन पात्रो पनि है, कोरियन पात्रो पनि 자주 사용하기 때문에, यानि कि प्रयोग गर्ने भएकोले 달력에도 तपाईले त्यो क्यालेन्डरमा पनि, पात्रोमा पनि 양력과 음력을, यानि तपाईले लुनर र सोलर दुईटालाई, या भनौँ यसलाई के भन्न सक्यो हामीले, इङ्ग्लिस र कोरियन पात्रो है, दुईटालाई के गर्न सक्नुहुन्छ, सँगै 표시해 줍니다। 표시하다 भनेको के अरे, सङ्केत गर्नु, चिन्ह लाउनु भन्दा नि हुन्छ, चिन्ह गर्नु है, चिन्ह लाउनु या सङ्केत गरिदिने पनि हुन्छ, यानि दुईटालाई सङ्केत गरिन्छ। अब जस्तै एउटा क्यालेन्डर छ हाम्रोमा, आज 24 हो यहाँ छेउमा एउटा हैन, 8, 9, 10 कति छ हैन, त्यस्तै उता पनि त्यस्तै, उता चाहिँ इङ्ग्लिसलाई मेन राखिन्छ, 9, 10 जति छ र साइडमा एउटा तपाई रातो रातो देखिन्छ, यहाँ एउटा नम्बर देखिन्छ जहिले पनि। यसमा के भन्छ भने 회사나 학교, के अरे कम्पनी वा तपाईको स्कुल, 정부 기관, 정부 भनेको सरकारी, 기관 भनेको कार्यालय भन्दा पनि भयो या विभाग भने नि हुन्छ। यसलाई खासमा विभाग भन्नु अझ राम्रो हुन्छ है। सरकारी विभागहरू, केन्द्रहरू है, केन्द्रहरू आदिको 일정, 일정 भनेको के हो त, सेड्युल है, तपाईको दैनिकी भन्छ यसलाई, दैनिकी। दैनिकी केमा छ त, सबै, 모두 भनेको सबै, 양력을 기준으로 합니다। 양력 भनेको के हो त, तपाईको इङ्ग्लिस क्यालेन्डरलाई आधारमा राखिन्छ। त्यस्तै 광복절이나, 광복절 भनेको के हो त तपाईको स्वतन्त्रता, स्वतन्त्रता भन्छ है, स्वतन्त्रता हुन्छ है, स्वतन्त्रता दिवस है, स्वतन्त्रता दिवस वा तपाईको के हो, तपाईको हाङ्गुलनाल। हाङ्गुलनाल भनेको के हो त? कोरियाको त्यो हाङ्गुल बनाएको दिन। हाङ्गुल भनेको के हो त तपाईको कोरियन लिपि है, कोरियन लिपि बनाएको दिनलाई भन्छ हाङ्गुलनाल, कोरियन लिपि है, त्यो लिपि बनाएको दिनलाई भन्छ हाङ्गुलनाल। त्यो कोरियन दिन बनाएको आदि जस्ता 국경일이나, 국경일 भनेको के हो त तपाईको राष्ट्रिय दिवस वा, तपाईले देख्नु भएको छ र? एकछिन, देखिरहेछ है। ल, तपाईको राष्ट्रिय दिवस वा 법정। 법정 भनेको के हो त तपाईको कानुनी रूपको है, कानुनी या कानुनी भन्दा पनि हुन्छ, कानुनी रूपका जुन 공휴일도, 공휴일 भनेको के हो त तपाईको सार्वजनिक बिदा, सार्वजनिक बिदालाई के भन्छ 공휴일도 पनि के रहेछ 양력이 기준입니다। 양력मा यानि इङ्ग्लिस क्यालेन्डरमै आधार गरिन्छ या मापदण्डमा राखिन्छ। 그러나 तर 전통 명절일 तपाईको जुन परम्परागत जुन त्योहारहरू छ, जुन पर्वहरू चाहिँ त्यो चाहिँ के छ भने जस्तै सल्लाल, सल्लाल वा छुसक, यानि छुसक। सल्लाल भनेको तपाईको कोरियाको नयाँ वर्षलाई सल्लाल भनिन्छ भने छुसक भनेको तपाईको त्यहाँको एउटा भनौँ न दशैं जस्तै हो, दशैं जस्ता उम्न्यकुल यानि कि त्यो उम्न्यकुल यानि कोरियन पात्रोलाई के गरिन्छ त 기준으로 합니다, मापदण्डमा राखिन्छ। त्यसैले 그래서 한국에는 कोरियामा चाहिँ 양력 1월 1일과 음력 1월 7일에 새해 첫날이 두 번 있습니다 भनेको त्यसै कारणले, त्यही कारण हो जसले गर्दा कोरियामा चाहिँ 양력को पहिलो महिनाको पहिलो तारिक यानि कि जनवरी 1 भन्न खोजेको है, 양력 यानि इङ्ग्लिस क्यालेन्डरको जनवरी 1 र उम्न्यक यो चाहिँ कोरियन पात्रो अनुसार, कोरियन पात्रो लगभग तपाईको फेब्रुअरीतिर पर्छ, अहिले सायद पर्नेवाला छ या अस्ति सायद परिसक्यो है, सायद परिसक्यो अस्ति सल्लाल है। त्यो चाहिँ पात्रोमा पहिलो महिनाको पहिलो दिन 새해 첫날, 새해 भनेको नयाँ वर्ष, 첫날 भनेको पहिलो दिन चाहिँ के छ दुई पटक हुन्छ, 두 번이 있습니다 यानि दुई पटक हुन्छ, पहिलो जनवरी 1 भइ नै हाल्यो, सँगसँगै त्यो एउटा सल्लाल हुन्छ, सल्लालमा पनि तपाईको नयाँ वर्ष नै हो, कोरियन नयाँ वर्षलाई सल्लाल भनिन्छ है, त्यो चाहिँ दुई पटक आउँछ। 그리고 개인의 종교가 र व्यक्तिगतको 종교가, 종교 भनेको धर्म हो, धर्मको 존중되는, 존중되다 भनेको सम्मान गरिनु है, सम्मान गरिने 한국에선 कोरियामा चाहिँ 예수님과 부처님, यानि कि 예수님 भनेको प्रभु येशू हैन, येशूलाई भन्छ प्रभु येशूलाई, 부처님 भनेको भगवान बुद्ध, भगवान बुद्धलाई भन्छ 부처님। 탄생일, 탄생 भनेको के हो त 생일बाट आएको, 생일 भनेको जन्मदिन, 탄생 भनेको चाहिँ तपाईको के हो त जन्मिएको दिन है। त्यो जन्मिएको दिनलाई के भन्दो रहेछ 모두 공휴일인데 दुईचोटिमै के हुन्छ अरे पहिला चाहिँ एउटा बुद्धको र सँगसँगै 예수님को है, 예수님 दुईटाको जन्मदिनमा दुईटामा के हुन्छ रातो दिवस हुन्छ या रातो बिदा हुन्छ, 공휴일 सार्वजनिक बिदा हुन्छ। तर 인데 तर 예수님의 탄생일인 यानि कि क्रिसमस जुन, सरी क्रिसमस यानि प्रभु येशूको जुन जन्मदिन हो त्यसलाई क्रिसमस चाहिँ कहिले हुन्छ अरे 12월 25일, जुन हरेक क्यालेन्डरमै हुन्छ, हरेक अब नेपालमा पनि तपाईको 12 महिना 25 तारिक जुन अस्ति भर्खर भयो डिसेम्बरमा हैन, डिसेम्बरको 25 तारिकमा हुन्छ, जुन 양력을 기준으로, 양력 भनेको के रहेछ इङ्ग्लिस क्यालेन्डरलाई मापदण्ड गरेर या आधार मानेर त्यसको आधारमा र 부처님의 탄생일인 यानि कि बुद्धको जन्म दिवस चाहिँ कहिले रहेछ 4월 8일, उन चाहिँ चौथो महिनाको 8 तारिक, त्यो चाहिँ कसलाई आधारमा मानिन्छ उम्न्यकलाई है, यानि दुईटै सार्वजनिक बिदा हो। तर 예수님को सार्वजनिक बिदा चाहिँ तपाईको क्रिसमस यानि कि जुन डिसेम्बरको 25 तारिक जसलाई इङ्ग्लिस डेटलाई मानिन्छ भने बुद्धको जन्मदिनलाई कोरियन भित्ते पात्रो अनुसार मानिन्छ, जस्तै जो सावलको 8 महिना, सरी 8 महिना चौथो महिनाको 8 तारिक पर्छ है। यो दुईटा फरक फरक चिज हुन्छन् है। त्यो चाहिँ कोरियन भित्ते पात्रोलाई मापदण्ड गरिन्छ, मापदण्डमा राखिन्छ र त्यसको 기념마다 भनेको के हो त स्मरण गरिन्छ। स्मरण दिवस हो या भनौँ एनिभर्सरी हो भन्दा नि हुन्छ है। यसलाई स्मरण दिवस या एनिभर्सरी गरिन्छ भन्न खोजेको यहाँसम्म यति नै हो। त्यसपछि आयो तपाईको तलपट्टि 4 किलोमिटर। क्लियर आएन र तपाईहरुलाई भोइस? आएन भने भन्नुस् है। क्लियर आएन भने थोरै इन्क्रिज गर्नु पर्यो। इन्क्रिज भयो कि भएन कुनै खै। ल, त्यस्तै 생일의 경우에도, यानि कि तपाईको जन्मदिनको अवस्थामा पनि 양력을 기준으로 하는 사람이 있고, जन्मदिनको अवस्थामा पनि तपाईले इङ्ग्लिस क्यालेन्डरलाई आधार मानिने मान्छेहरू छ र 음력을 기준으로 하는 사람이 있습니다। यानि कि तपाईले कोरियन भित्तेपात्रोलाई पनि आधार मानिने मान्छेहरू छन् है। जस्तै यो हेर्नुभयो, यो 2 फेब्रुअरी हो हैन, 2 फेब्रुअरी जुन अब नेक्स्ट हुन्छ, यसमा 1, 2, 3 हो, यो सबै के हो त? 양력 हैन, 양력 यानि इङ्ग्लिस क्यालेन्डर हो। यो सबै इङ्ग्लिस क्यालेन्डरलाई आधार मानेको। त्यस्तै यो अब यो बिचमा यो 10 को 설날 हो, यो 설날 उम्न्य, यो उम भन्यो नि, उम हो, यो उम्न्यकै भनेको के हो त? तपाईको कोरियन पात्रोको अनुसार, कोरियन पात्रो पनि मनाउँछ। यसमा चाहिँ यहाँ पर्दो रहेछ हो, यहाँ 1 तारिकको 1 महिनाको 1 तारिक पर्दो रहेछ, 설날 त्यहाँ पर्छ। त्यसपछि यहाँसम्म के पायो त? बिदा हुने भयो। यो सबै उम्न्यकलाई आधार मानिन्छ। भनेको अब कोरियामा जन्मदिनलाई पनि दुईटै अवस्थामा मानिने मान्छेहरू छन्। जस्तै एउटाले के अरे कसलाई आधार मान्छ? 양력लाई, जो इङ्ग्लिस क्यालेन्डर हो, र उम्न्यकलाई पनि, यानि कोरियन भित्तेपात्रो, दुईटैलाई आधार मान्ने मान्छेहरू छन्। र 이렇게 양력과 음력이 함께 쓰이고 있어서 यसरी तपाईले लुनर र सोलर या सोलर र लुनर दुईटैलाई सँगै लेखेर या प्रयोग गरेको भएर 있어서 यानि प्रयोग गरिरहेको भएर 진짜 생일이 아닌 날에, यानि कि साँच्चिकै, 진짜 भनेकै के हो त? साँच्चिकै, साँच्चिकै, साँच्चिकै के भन्यो, सरी, कहाँ गयो? साँच्चिकै जन्मदिन नभएको दिनमा 백화점이나 병원 등으로부터, 백화점 भनेको डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोरलाई भन्छ। र त्यस्तै 병원 भनेको हस्पिटल है, हस्पिटल, हस्पिटल देखि है, हस्पिटलदेखि चाहिँ के हुन्छ, आदिदेखि चाहिँ 고객님 생일 축하합니다। 고객님 भने ग्राहकज्यू, कस्टमरज्यू, तपाईको के छ, 생일 축하합니다, आज ह्याप्पी बर्थडे भने के अरे जन्मदिवसको शुभकामना छ 라는 भनेर भनिने 문자를 받는 해프닝이 일어나기도 합니다। यानि यस्ता मेसेज प्राप्त गर्ने अवस्था या घटना पनि, घटना या ह्यापनिङ हो कि, खासमा इङ्ग्लिस वर्ड नै हो कि यो पनि, ह्यापनिङ भन्छ नि, ह्यापनिङ, यस्तो अवस्था पनि, यस्तो घटना पनि 일어나기도 합니다। 일어나다 भनेको के हो त? 일어나다 भनेको उत्पन्न हुनु, उत्पन्न हुनु पनि हुन्छ, उठ्नु पनि हुन्छ। यहाँ चाहिँ उत्पन्न हुने भन्ने कुरा अर्थ दिन्छ। ल, खासै गाह्रो छैन, यो मिनिङहरू पनि एकदम सजिलो सजिलो छ। तपाईले एकचोटि फेरि हेऱ्यो भने बुझ्न सक्नुहुन्छ। त्यही पनि म यो कुराहरू युट्युबमा पनि हालिरहेको हुन्छु, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ तपाईले हेर्न मन लाग्यो भने। त्यसपछि आयो तल बाँकी नै हो कन्फर्म गर्ने कुराहरू। आज के के कन्फर्म गरिन्छ हामीले? 요일을 묻고 대답할 수 있다, सरी, 답할 수 있다। 답하다 भनेको पनि के हो त? उत्तर दिनु है, उत्तर दिनुलाई पनि 답하다 भन्छ। 요일을 묻고, 요일 भनेको बारहरू सोधेर उत्तर दिन सकिन्छ। 날짜를 묻고 यानि कि मितिहरू सोधेर 답할 수 있다, उत्तर दिन सकिन्छ। 과거에 이래, 과거 भनेको के हो त तपाईको? 과거 भनेको के हो त? पास्ट टेन्स, पास्टमा भन्छ। 과거 भूतकालमा 이래 थिए, भूतकालमा भएका जुन कुराहरू छ त्यो कुराहरूको बारेमा के गर्न सक्नुहुन्छ तपाईले? कुराकानी गर्न सक्नुहुन्छ। यो पुरै पाठ पढेर, यो मात्रै पढेर हुँदैन, यो चाहिँ 정보와 문화को बारेमा, योभन्दा अगाडिको जुन पाठहरू छ त्यसको बारेमा राम्रोसँग पढ्यो भने तपाईले यी कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि आयो तल 다음 단어가 관계 있는, तलको जुन शब्द छ त्योसँग सम्बन्धित भएको कुरा चाहिँ के हो त? 무엇입니까? 7월 25, सरी, 15일। 15일 भन्ने बित्तिकै के हो त? यो 날짜 हो, सकिहाल्यो, यसमा कुनै कन्फ्युजनै भएन। 계절 हुन्न, 시간 भएन, 이름 हुने कुरै भएन। ल, त्यस्तै 토요일 र 일요일। 토요일 भनेको शनिबार, 일요일 भनेको आइतबार। त्यसो भनेपछि यो के हुने भयो अब? 주말। 주말 भनेको के हो त? सप्ताहन्त, सप्ताहन्त है, सप्ताहन्त। यसलाई कसरी पढिन्छ? 주 भनेको सप्ताह, 주 भनेको सप्ताह, हैन, सप्ताह हो, 주 भनेको सप्ताह पढिन्छ, हैन। 말 भनेको अन्तिम, अन्तिम पनि हुन्छ क्या, अन्तिम, यानि कि हप्ताको अन्तिम दिनहरू है, त्यसलाई भन्छ छुमाल। त्यही भएर यसरी हामीले पढिन्छ। थेङ्गिल भनेको त काम गर्ने दिन भइहाल्यो, यो हुने कुरै भएन। थाङ्सो ठाउँ भइहाल्यो, मुलगन भनेको सामान है। छाङ्सो भनेको, थेङ्गिल भनेको कुन हो रे? अब यो चाहिँ सोमबार, सोमबारदेखि 월요일부터 कहिलेदेखि? 금요일까지, 금요일까지 है। यहाँसम्मको सबै के हो त? थेङ्गिल, यानि 5 दिन। कोरियामा 2 दिन बिदा हुन्छ है मेन्युमा, तर एग्रीमा हुँदैन। एग्रीमा फेरि त्यो बिदा खोज्न जाउँला, नपाउला, त्यो मिल्दैन। मेन्युमा चाहिँ मिल्छ, शनिबार र आइतबार बिदा हो। शनिबारमा चाहिँ मजाले काम पाइयो भने त्यो चाहिँ पुरै ओटी, आइतबार पनि काम गरे पुरै ओटी है। यो सबै ओटी हो मेन्युमा। तर के भने मैले, मेन्युमा, एग्रीमा हुँदैन, एग्रीमा मिल्दैन, त्यहाँको नियम एकदमै फरक छन् है। ल, नेक्स्ट जाम तलपट्टि। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। तल मध्ये 밑줄 भनेको अन्डरलाइन, 친 भनेको कोरिएको, 부분이 भनेको भाग, 맞는 문장 यानि कि मिल्ने जुन वाक्य हो त्यसलाई छान्नुहोस्। जस्तै 3 नम्बरमा के हो त? 옷장가 있어요। गा हुँदैन, 이 हुनु पर्यो, मिल्दैन। 저는 농부이, 농부 पनि भएन, 가 हुनु पर्थ्यो, 농부이 아닙니다 भएन, 농부가 हुनु पर्थ्यो, त्यो पनि मिल्दैन। 저는 텔레비전을, 텔레비전 हुन्न, 을 हुनु पर्थ्यो, त्यो पनि मिल्दैन। आन्सर नम्बर A नै भयो। 선생님은 हैन, 은 आयो किनकि BST, सरी BST रे, नाउनमा कि त 은 आउनु पर्यो कि त 는 आउनु पर्यो। कन्सोनेन्ट एन्डिङ हो भने तपाईको 은 हुन्छ, भोवेल एन्डिङ हो भने 는 हुन्छ। यो बेसिकमा पढ्ने कुराहरू है, तपाईहरुलाई थाहै छ त्यतिको त, यतिको जान्नु हुनुहुन्छ तपाईहरु पक्कै पनि। 4 नम्बरमा 주말에 일하셨어요, 일하셨어요, यो त अब हाँसै लाग्दो कुरा हो, यो हुनै सक्दैन। 주말 읽었었어요 भनेपछि आन्सर यो नै भयो। सरी, 작년에, 작년 भन्ने है, 작년 पढिन्छ है, त्यसलाई पढ्ने बेलामा 작년 पढ्नु होला, छाक्न्यन पढ्ने हैन। 작년에 한국에 오였어요, 오였어요 हुँदैन, 왔어요 हुनु पर्थ्यो, मिल्ने कुरै भएन। 영화관에 가았어요, 가았어요 हुँदैन, 갔어요 हुन्छ, त्यही भएर यो पनि भएन। आन्सर नम्बर 2 नै हुने भयो। त्यस्तै जाम 5 नम्बरमा, अन्तिमको क्वेसन सजिलै हुन्छ, यसमा तपाईले सिधै पढ्दा हुन्छ। 다음 글을 읽고, तलको जुन हरफ छ, हरफलाई के गर्नु रे? पढेर 내용과 같은, विषयसँग उस्तै 것을 고르십시오, के अरे कुरालाई छान्नुहोस्, उस्तै कुराहरूलाई के गर्नुहोस् रे? छान्नुहोस्। हरफ पनि हुन्छ, यसलाई पोस्ट पनि भन्छ, पछि पोस्ट पनि पढाइन्छ, तर अहिलेलाई हरफ भनेर बुझ्नुहोस् है। ल, यसमा 1 नम्बरमा पढौँ। 한국에는 음력 달력이 따로 있습니다। 음력को जुन 달력 हुन्छ, यानि कि 음력 भनेको कोरियन पात्रो, या के भन्छ अरे यो हामीले कोरियन पनि भने भयो या लुनर भने भयो, चन्द्रे पात्रो के, चन्द्रे पात्रो, चन्द्रे है, चन्द्र पात्रो। चन्द्र पात्रो छुट्टै हुन्छ त? हुँदैन, एउटैमा हुन्छ। यहाँ एउटा माथिमा अलि ठुलो हुन्छ, तल अलि सानो रातो अक्षरमा हुन्छ, त्यही भएर यो मिल्ने कुरै भएन। 회사의 일정은 음력을 기준으로 합니다। 음력लाई मापदण्ड गरिन्छ अरे। कम्पनीको जुन दैनिकी छ त्यो 음력 होइन, 양력 हो, 양력 हो। त्यही भएर यो पनि मिल्ने कुरै भएन। त्यस्तै 음력으로 생일을 기념하는 사람도 있어요। यो भन्ने 있습니다 भन्छ, यानि कि कोरियन पात्रोलाई, कोरियन पात्रोमा जन्मदिनलाई स्मरण गर्ने मान्छेहरू पनि हुन्छ, हुँदैन त? दुइटैले हुन्छ। त्यही भएर त आन्सर यो पनि मिल्छ, यो मिल्छ। त्यही पनि लास्टको हेरौँ, हेर्नु त एकचोटि है। 한국의 전통 명절을, यानि कोरियाको जुन परम्परागत पर्व छ त्यो चाहिँ 양력을, 양력 भनेको के थियो रे? English calendar. English क्यालेन्डरलाई आधार मानिन्छ त? परम्परागत जुन के अरे पर्व हो, मानिँदैन। अब अभियसली 음력लाई मानिन्छ, 음력लाई मानिन्छ। त्यही भएर आन्सर नम्बर त जसरी पनि 3 नै मिल्ने भयो। त्यही पनि एकचोटि लास्ट पढिदिउँ न त, पढेर कतै मिल्छ कि कतै। जस्तै यहाँ जे छ त्यो पनि हेर्नुपर्छ एकचोटि। 한국의 달력은 양력과 음력을 함께 표시합니다। कोरियाको चाहिँ जुन क्यालेन्डर छ त्यसमा चाहिँ के हुन्छ अरे? 양력 भनेको के भन्थ्यो हामीले अघि? इङ्ग्लिस, 음력 भनेको कोरियन है। दुईटै के हुन्छ? सँगै के गरिन्छ? चिन्ह लगाइन्छ, चिन्ह गरिन्छ या सङ्केत गरिन्छ, सरी, सङ्केत गरिन्छ। कम्पनी 회사와 학교에, यानि कि कम्पनी र तपाईको कुनै पनि स्कुलको 일정수 जुन दैनिकी छ त्यो चाहिँ 국경일, 국경일 भनेको राष्ट्रिय दिवस आदि चाहिँ के हो त? 양력과 기준으로 합니다। 양력लाई के गरिन्छ? आधार मानिन्छ, यानि कि इङ्ग्लिस क्यालेन्डरलाई के गरिन्छ? आधार मानिन्छ। तर 그러나 आयो, 그러나 भन्ने बित्तिकै अब यो पछिको कुराहरू फरक हुन सक्छ।
जस्तै 설날 या 추석 와 같은 यस्ता तपाईको जुन 전통 명절 छ, 전통 भनेको परम्परागत पर्वहरू, परम्परागत, सरी, परम्परागत पर्वहरू जुन छ त्यो चाहिँ के हो त? 음력을 기준으로 합니다। यानि कि कोरियन पात्रोलाई के गरिन्छ? आधार मानिन्छ। र 생일의 경우에도 यानि कि तपाईको जन्मदिनको अवस्थामा पनि 양력을 기준으로 하는 사람이 있고 तपाईले इङ्ग्लिस क्यालेन्डरलाई आधार मानिने मान्छेहरू पनि छ र 음력을 기준으로 하는 사람이 있습니다। यानि कि कोरियन पात्रोलाई पनि आधार मानिने मान्छेहरू छन्। अब यहाँसम्म भएपछि हामीले यही मिलिहाल्यो, आन्सरहरू हेर्नै पर्यो। 이처럼 यी जस्ता, यो जस्ता भन्न खोजेको है। यो जस्ता 한국에서는 कोरियामा चाहिँ 양력과 음력이 모두 사용하다। यो जस्तै, यो जस्तै भने जस्ता भने जस्तै, यो जस्तै कोरियामा चाहिँ 양력 तपाईको लुनर क्यालेन्डर, सरी, इङ्ग्लिस क्यालेन्डर र सँगसँगै 음력 यानि कि कोरियन भित्तेपात्रो दुईटालाई के गरिन्छ? प्रयोग गरिन्छ, सबैलाई प्रयोग गरिन्छ भनेको है। त्यही भएर आन्सर नम्बर 3 नै एकदमै मिल्ने भयो। ल, 오늘 여기까지 합시다. 내일 또 뵙겠습니다. 안녕.